여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ मिचुल सम्बन्धी चाहिँ केही क्वेसनहरु चाहिँ सल्भ गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु। र धेरै विद्यार्थी साथीहरुलाई चाहिँ यो मिचुल सल्भ गर्नमा चाहिँ थोरै कठिनाई भइरहेको अवस्था चाहिँ देखा परेको छ। सो त्यसैले आज चाहिँ हामी एकदम सिम्पली बुझ्ने तरिकाले चाहिँ इजिली तरिकाले चाहिँ आज मिचुललाई चाहिँ सल्भ गर्नेछौँ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला ताकि आगामी दिनमा नयाँ भिडियोहरू चाहिँ तपाईहरुले चाहिँ मिस गर्नु चाहिँ नपरोस्। सो अब हामी ढिला नगरी यो मिचुलतर्फ चाहिँ अघि बढौँ है। अब यहाँ के भनिरहेछ त, थौमचुङ भनेको दिएको मध्ये मिचुल छिन भनेको यो मित भनेको तल, छुल भनेको लाइन, अनि यो छिन भनेको चाहिँ रेखाङ्कित गरिएको है। फुबुनी मात्नुन मुन्जाङुल खोरुसिप्सियो। के भनिरहेछ त, दिएको मध्ये तलको लाइन रेखाङ्कित गरिएको भाग मिल्ने वाक्य छान्नुहोस्। यो जुन यो रेखाङ्कित गरिएको छ, यो वाक्य चाहिँ मिलेको छ या छैन त्यसलाई चाहिँ हामीले चेक गरेर, त्यसलाई चाहिँ हामीले हेरेर मिलेको वाक्य चाहिँ हामीले के गर्नु पर्यो त, छान्नु पर्यो। त्यही मिलेको वाक्य नै के हुन्छ त, हाम्रो एन्सर हुन्छ है। सो अब हामी एक नम्बरमा हेरौँ है। एक नम्बरमा हेर्नुभन्दा अगाडि हामी यसको यो पार्टिकल्सहरूलाई हेरौँ है। एउटा चाहिँ यहाँ उन, अर्को चाहिँ यहाँ नुन। यो उन भन्ने चिज चाहिँ जहिले पनि यो फाच्चिम आउँछ, फाच्चिम आयो भने फाच्चिमको पछाडि जहिले पनि के लाउने, उन लाउने है। र अर्को भनेको नुन, नुन भनेको चाहिँ फाच्चिम नभएको वाक्यमा चाहिँ नुन लाउने है। र अर्को छ यो ई, ई पनि फाच्चिम अगाडि आयो भने फाच्चिममा चाहिँ ई लाउने र फाच्चिम नभएको ठाउँमा चाहिँ गा लाउने है। यो चिजलाई चाहिँ तपाईहरुले नोट गर्नुहोला। अब हामी एक नम्बरमा हेरौँ है। यहाँ छिगाप नुन अपसयो, छिगाप नुन अपसयो। अब यहाँ के भनिरहेको छ त, छिगाप। अब छिगापको मुनि के छ त, फाच्चिम छ नि त। फाच्चिम, अब यो फाच्चिममा नुन लाग्छ कि उन लाग्छ? फाच्चिममा के लाग्छ त, उन लाग्छ। अघि भनेको थिएँ नि, उन लाग्छ। त्यसैले यहाँ चाहिँ के छ त, नुन छ, त्यसैले यो मिल्दैन है। छिगाप उन हुनुपर्ने, छिगाप नुन छ है। अब दुईमा हेरौँ, थाल्यक ही आनियो, थाल्यक ही आनियो। अब थाल्यकको मुनि के छ त, फाचिम छ। फाचिममा के लाग्छ, ई लाग्छ कि गा लाग्छ? ई लाग्छ, ई लाग्छ। यहाँ के छ त, ई नै छ, त्यसैले यो मिल्छ है। थाल्यकी आनियो, पात्रो छैन। त्यसै गरी अब तिनमा हेरौँ, थोङसेङ्गा उन्जन खिसायो। अब थोङसेङको मुनि के छ त, फाचिम छ कि छैन? छ नि। फाचिममा अब गा लाग्छ त? लाग्दैन फाचिममा गा। फाचिममा के लाग्छ त, ई लाग्छ, त्यसैले यो मिल्दैन है। त्यसै गरी चारमा हेरौँ, यल्स्वे उन छेकसाङ उये इसयो। अब यल्स्वेमा फाचिम छ त? छैन नि। अब यहाँ फाचिम नभएको ठाउँमा के लाग्नुपर्ने, नुन लाग्नुपर्ने, तर यहाँ के छ त, उन छ, त्यसैले यो पनि के छ त, मिस्टेक छ है। यल्स्वे नुन हुनुपर्ने, यल्स्वे उन छ, यो पनि मिस्टेक छ। अब हाम्रो सबैभन्दा मिल्ने एन्सर चाहिँ कुन हो त, दुई नम्बर, थाल्यगी आनियो, पात्रो छैन। सो त्यसै गरी अब दुई नम्बरमा हेरौँ, फाङ ए ओतजाङ्गा अपसयो अरे, कोठामा ओतजाङ्गा अपसयो अरे। अब यो जहिले पनि यो के भनिरहेको छु त मैले, यो फाचिम मुनि आयो भने ओतजाङ, ओतजाङको मुनि के छ, फाचिम छ नि त। फाचिम आउँदाखेरि के लाउने, ई लाउने। के अरे त, ई। यहाँ के छ त, गा छ, यो मिल्दैन है। त्यसै गरी अर्को हेरौँ, छनुन नोङबु ई आनियो। अब यहाँ हेरौँ, नोङबु, नोङबुको मुनि फाचिम छ त? छैन नि। फाचिम नभएको ठाउँमा हामीले के प्रयोग गर्ने, गा प्रयोग गर्ने। के अरे त, गा। तर यहाँ के छ त, ई प्रयोग भएको छ, यो पनि मिल्दैन। त्यसै गरी अर्को हेरौँ, थारा सिनुन वेसाए इसयो। थाराजी कम्पनीमा छ अरे, थाराजी चाहिँ कम्पनीमा छ। त्यसै गरी चारमा हेरौँ, युसुफुनुन सिक्ताङे फाबुल मगयो। युसुफु चाहिँ सिक्ताङ रेस्टुरेन्टमा खाना खाँदैछ अथवा खाना खान्छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा है, कुनै पनि ठाउँमा अवस्थित छ भने चाहिँ त्यसमा ए प्रयोग हुन्छ, ए प्रयोग हुन्छ। र कुनै ठाउँमा अवस्थित भएर कुनै काम अथवा कार्य गर्छ भने चाहिँ त्यसमा ए नभएर के लाग्छ त, एस लाग्छ है, ए नभएर एस लाग्छ। अब थारा सिनु वेसाए इसयो, थाराजी चाहिँ कम्पनीमा छ। अब यसमा त ए लागिगयो नि, किनकि ऊ कहाँ छ त, कम्पनीमा छ। कुनै चिज चाहिँ के छ त, अवस्थित छ नि त, त्यसैले यो एन्सर 3 हुन्छ है। अब 4 किन भएन भन्दाखेरि युसुफुन चाहिँ रेस्टुरेन्टमा खाना खाँदैछ। अब रेस्टुरेन्टमा त छ नि, तर के गर्दैछ अर्को केही कार्य गर्दैछ नि त, खाना खाँदैछ नि त। त्यसैले यहाँ ए होइन एस चाहिँ लाग्छ है, ए होइन एस लाग्छ। यो एन्सर मिल्दैन है, 4 एन्सर मिल्ने भनेको 3। सो अब हामी 3 नम्बरमा हेरौँ है। 3 नम्बरमा हेर्नुभन्दा हामीले बेसिक कुरा यहाँ बुझिराखौँ है। जहिले पनि नाउन प्लस अथवा ई अथवा गाको प्रयोग गरियो भने त्यसको पछाडि जहिले पनि एडजेक्टिभ्स अर्थात् क्रिया विशेषण लाग्छ है। क्रिया विशेषण भनेको कस्तो, जस्तै अब छोथा राम्रो हुनु, अब सानो हुनु, अग्लो हुनु, होचो हुनु, पिरो हुनु, गुलियो हुनु, यस्ता चिजहरू क्रिया विशेषणहरू चाहिँ जहिले पनि नाउन प्लस इगाको पछाडि चाहिँ आउनुपर्छ है, आउँछ है। त्यसै गरी अर्को हेरौँ, नाउन प्लस उल रुलको पछाडि जहिले पनि भप आउँछ है। भप अर्थात् अब मक्ता, खादा, ओदा, मासिदा, मान्नादा, यस्ता चिजहरू चाहिँ नाउन प्लस उल रुलको पछाडि चाहिँ आउँछ है भप। सो अब हामी 3 नम्बरको हेरौँ है। छेगी इल गयो भनेको छेक। अब छेकमा के आइरहेछ त? मुनि फाचिमा आइरहेछ नि, फाचिमा के लाउने त? इको प्रयोग भएको छ, तर यो अन्तिममा के छ? इल गयो भनेको पढ्नु, इक्ता भनेको त पढ्नु। अब यो इल गयो भनेको के हो त? भब हो नि त, यो त भब हो नि त, एडजेक्टिभ्स त होइन। अब जहिले पनि नाउन प्लस ईगा आएपछि पछाडि के आउनुपर्छ त? एडजेक्टिभ्स आउनुपर्छ, क्रिया विशेषण। तर यहाँ के आइरहेछ त? भब आइरहेछ, यो मिल्दैन है। यसरी हामीले बुझ्नुपर्छ। त्यसै गरी 2 हेरौँ, मुरुल मासयो। अब मूलको पछाडि के आइरहेछ त? उल आइरहेछ नि त, मुरुल मासयो। अब यसको नाउन प्लस उल रुलको पछाडि के आउनु पर्यो त? भब आउनु पर्यो। अब मासिदा भनेको त पिउनु, पिउनु भनेको त भब हो नि त, मासिदा भनेको। अब यो के भइरहेछ त? यो चाहिँ मिलिरहेछ है। अब 3मा हेरौँ छन्वा हेयो, 4मा हेरौँ सिनमुन नुन फायो। सिनमुन उन हुनुपर्ने के छ त? नुन छ। यिनीहरू 3 4 मिल्दैन, 1 मिल्दैन, मिल्ने भनेको 2 है। सो तपाईँहरूले चाहिँ यसरी छान्नु सक्नुहुन्छ है। यदि बुझ्नु भएन भने फेरि एकचोटि रिपिट गरेर हेर्नु होला है। अब त्यसै गरी 4 नम्बरमा हेरौँ है। 1मा छ उन्दोङुल हायो छ। अब उन्दोङुल हायो होइन, उन्दोङुल हेयो हुन्छ है, उन्दोङुल हेयो, यो मिल्दैन। त्यसै गरी अर्को छ वेसाए खा आयो छ। यो खा आयो हुन्छ त? हुँदैन, खायो हुन्छ, यो पनि मिल्दैन। त्यसै गरी अर्को छ खफिरुल मासियो, मासियो हुन्छ त? यो हुँदैन है। के हुन्छ त? मास्यो, यस्तो हुन्छ है। यो मासियो हुँदैन, यो पनि मिल्दैन। अब अन्तिम छ एउटा एन्सर हाम्रो कुन हुन्छ? यही हुन्छ, टेलिभिजन उल फायो, एन्सर 4 हुन्छ है। कहिलेकाहीँ यसरी सजिलो पनि आउँछ, सो हामीले चाहिँ छान्नु पर्यो है। सो त्यसै गरी अब 5 नम्बरमा हेरौँ है। ओजाङ्गा इसयो अरे, ओजाङ्गा इसयो। अब ओजाङको मुनि के छ त? फाचिम छ। फाचिम आएपछि जहिले पनि के हुन्छ त? के लाग्छ? इ लाग्छ है, गा लाग्दैन, त्यसैले यो मिल्दैन। त्यसै गरी अर्को हेरौँ, छनुन नोङ्बु इ आनिम्निदा, छनुन नोङ्बु इ आनिम्निदा। अब यो नोङ्बुको मुनि फाचिम छैन, फाचिम नभएपछि अब इ र गामा के लाग्छ त? गा लाग्छ, तर यहाँ के छ? इ छ, यो मिलेन है। त्यसै गरी अर्को हेरौँ, छनुन टेलिभिजन रुल फायो छ। अब टेलिभिजन उल हुनुपर्ने के छ त यहाँ? रुल छ, यो पनि मिल्दैन। त्यसै गरी अर्को मिल्ने भनेको कुन हो त? लास्ट 4 हो। सन्सेङनिमुन हाङ्गुक साराम इम्निदा, इम्निदा, एन्सर 4 हुन्छ है। हामीले यसरी यो पार्टिकल्सहरूलाई चाहिँ एकदम ध्यान दिनु पर्यो है। सानो सानो मिस्टेकले नै हाम्रो 1 मार्क्स भए पनि चिप्लिन्छ है, त्यसैले एकदम ख्याल गर्नु पर्यो। सो अब त्यसै गरी 6 नम्बरमा हेरौँ है, 6 को 1 हेरौँ, छुमारे इल्हा आसयो अरे। यो मिलो त? यो सेन्टेन्स मिलो त? मिलेन, यो पास्ट टेन्समा दिएको रहेछ, पास्ट टेन्समा यो मिलो त? मिलेन है। यसमा के हुन्छ त? इल हेस अयो, के हुन्छ त? इल हेसयो हुन्छ है। इल हा आसयो यो चाहिँ मिल्दैन है। त्यसै गरी 2मा हेरौँ, अझे सिनमुनुल इल्गसयो। हेरौँ त यो मिलिरहेछ कि छैन त यसको सेन्टेन्स, यो लाइनले रेखाङ्कित गरेको सेन्टेन्स इल्गसयो मिलिरहेछ नि यो। त्यसै गरी 3 हेरौँ, छाक नहेने हाङ्गुग ओयसयो अरे। ओयसयो हुन्छ त? हुँदैन। के हुन्छ त? वास अयो, वास अयो हुन्छ है। त्यसै गरी अब 4 हेरौँ, सुयोइले यङवा गने खा असयो अरे। खा असयो यो हुन्छ त? हुँदैन। के हुन्छ त? खास अयो, खास अयो हुन्छ है। यिनीहरू 1 3 4 मिल्दैन है, मिल्ने भनेको 2। अझै सिनमुलुल इल्गसयो, यसरी चाहिँ सेन्टेन्स मिलेको छ है। त्यसै गरी 7 नम्बरमा हेरौँ, 7 नम्बरमा हेरौँ है। युगेसिल एस सुई सुम्निदा अरे। सुई सुम्निदा हुन्छ र यो मिल्दैन है। यो सुई सुम्निदा यहाँ मिल्ने भनेको सुइम्निदा, सुइम्निदा चाहिँ मिल्छ है। बनिदा लाग्छ, यो सुम्निदा लाग्दैन है, यो मिल्दैन। त्यसै गरी अर्को हेरौँ, खिसुक्सा एस छङ्सो हा सुम्निदा, यो पनि मिलेन है। यो सुम्निदा मिल्दैन, यो बनिँदै लाग्छ। के हुन्छ त? हाम्निदा, हाम्निदा, छङ्सो हाम्निदा हुन्छ है। छङ्सो हा सुम्निदा चाहिँ मिल्दैन। त्यसै गरी 3 हेरौँ, सिजाङ एस ख्वाइरुल सा सुम्निदा अरे, यो पनि मिल्दैन। साम्निदा हुन्छ, साम्निदा, साम्निदा हुन्छ है, सा सुम्निदा चाहिँ हुँदैन, यो पनि मिल्दैन। अब अन्तिममा एउटै छ मिल्ने भनेको सिक्ताङ एस छम्सिमुल मक्सुम्निदा, यो चाहिँ मिल्छ है। सिक्ताङ एस छम्सिमुल मक्सुम्निदा, रेस्टुरेन्टमा चाहिँ दिउँसो खाना खान्छु, एन्सर 4 हुन्छ है। त्यसै गरी 8 नम्बरमा हेरौँ, छुमारे छाङ ए फुवासुम्निदा अरे। अब छाङ ए हुँदैन है, के हुन्छ त? छाङ उल, छाङ उल हुन्छ है। यो पार्टिकल्स मिस्टेक छ, यो मिल्दैन। त्यसै गरी 2 हेरौँ, अझै छिङ्गुगा मान्न सुन्निदा अरे। हिजो साथी छिङ्गु गा मानस, हिजो साथीलाई भेटे। अब यो के आएको छ त? यहाँ गा आएको छ, नाउन प्लस गा, ई गा आएपछि अन्तिममा के आउनु पर्यो त? एडजेक्टिभ्स, क्रिया विशेषण आउनु पर्यो। अब यहाँ के छ त? मान्नादा भने के हो त? भब, भब आएको छ, त्यसैले यो मिल्दैन है। यहाँ के आउनु पर्यो त? एडजेक्टिभ्स आउनु पर्यो, क्रिया विशेषण आउनु पर्यो, दुई पनि मिल्दैन। अब 3 हेरौँ, इल्गोप सिए थेगुन हे सुमिदा, यो चाहिँ मिल्छ है, किनकि समयमा ए प्रयोग हुन्छ, समयमा चाहिँ ए को प्रयोग हुन्छ, त्यसैले एन्सर 3 हुन्छ है। इल्गोप सिए थेगुन हे सुमिदा। अब 4 हेरौँ, आछिमे पाङरुल मग सुमिदा अरे। पाङरुल हुँदैन है, पाङ उल हुनुपर्ने, पाङरुल छ यहाँ, यो पनि मिस्टेक छ, पाङ उल हुन्छ है, पाङरुल हुँदैन, एन्सर 3 हुन्छ है। अब त्यसै गरी 9 नम्बरमा हेरौँ है, छिपकाजी खरस इसी बुन्चुम थुरयो अरे। घरसम्म हिँडेर 20 मिनट लाग्छ अरे। अब यो समयसँग थुरयो मिल्छ त? यो मिल्दैन नि। समयसँग के लाग्छ त? खल्लिदा, के अरे त? खल्लिदा। यो थुरयो त कहाँ लाग्छ त? यो मिल्दै मिल्दैन नि, सेन्टेन्स चाहिँ मिलेन। त्यसै गरी 2 हेरौँ, थेगुन सिगानेनुन छागा मानी खल्लायो अरे। अब यहाँ फेरि खल्लायो छ, यहाँ चाहिँ ड्युटी सकेर अथवा घर फर्किने समयमा गाडी धेरै लाग्छ अरे, गाडी धेरै लाग्छ, यो मिल्दैन है। यो खल्लिदा भनेको समयसँग हो। अब यहाँ के लाग्नुपर्ने? जाम हुनु, माखिदा, माखिदा चाहिँ लाग्नुपर्ने हो, तर यहाँ के छ त? खल्लिदा, यो मिल्दैन दुई पनि। अब 3 हेरौँ, सेङ इहे छिङ्गुदुरुल चिबुरो खन्न खासयो अरे। अब जन्मदिनमा साथीहरूलाई घरतिर पार गरे अरे, कटेर गयो अरे। यो खन्न खाँदा भनेको पार गर्नु, कटेर जानु, बाटो पार गर्नु, जेब्रा क्रसिङ पार गर्नु। अब यो घरतिर पार गर्नुहुन्छ त? यो पनि मिल्दैन। निमन्त्रणा गर्नु भन्ने चिज चाहिँ मिल्छ है, यो खन्दा खाँदा यो मिल्दैन। अब अन्तिममा एउटै अप्सन छ, एन्सर कुन हो? त्यही हो। आछिमे फिगा वानुन्दे छिगुमुन खुच्यसयो, बिहान पानी आएको थियो तर अहिले रोकियो। एन्सर कुन हुन्छ? 4 हुन्छ है। अब त्यसै गरी 10 नम्बरमा हेरौँ, अमनिकेस छङ्सोरुल हासिमनिदा, के अरे त? आमाले चाहिँ सरसफाइ गर्नुहुन्छ। यो मिलिरहेछ नि सेन्टेन्स, एकदम मजाले मिलिरहेछ है। 2मा हेरौँ, आबजी केस छाङमुनुल थाक्सिमनिदा अरे।
थाक्सिमनिदा, यो थाक्सिमनिदा यो मिल्दैन है। यहाँ मिल्ने भनेको थाकुसिदा, थाकुसिदा मिल्छ है, यो थाक्सिमनिदा मिल्दैन। त्यसै गरी तिनमा हेरौँ, आलमनी केस उम्सिगुल मान्दुल सिमनिदा अरे। यसमा यो ल चाहिँ हटेको भए मिल्थ्यो, तर यो ल नहटेको कारणले यो मिल्दैन है। त्यसै गरी चारमा हेरौँ, हारबजी केस नुन खिगा खुउसिनिदा अरे, यो पनि मिल्दैन है। के हुन्छ त यहाँ? खुसिमनिदा, खुसिमनिदा हुन्छ है, खुसिमनिदा। तर यहाँ के छ त? खुउसिमनिदा, यो मिल्दैन है। मिल्ने एन्सर भनेको 1। सो आजको हाम्रो मिच्छुल चाहिँ यति नै रहेको छ। सो तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, तपाईहरुलाई कतिको यो सल्भ गर्नलाई चाहिँ सरल भयो, सहज भयो, सो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनुहोला र तपाईहरुलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो रिकमेन्ड सेयर गर्नुहोला है, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ। सो यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला र आउँदै गरेको एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरु सबैजनाले एकदमै धेरै अल the best. Exam पनि नजिकै छ, सो त्यसैले धेरैभन्दा धेरै मेहनत गर्नुहोला है, कम्पिटिसन एकदमै टफ छ। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।